नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
भोलिदेखि संसद खुल्ने दावी गरेका प्रधानमन्त्री प्रचण्डले छलफल नै आह्वान गरेनन्। उच्चस्तरीय समिति बनाउने एमालेको अडान कायमै, सत्ता गठबन्धनमै मतभेद। कोशी प्रदेशमा विश्वासको मत जुटाउन कंग्रेस माओवादीको दौडधुप, मन्त्री र 10 करोडको अफर आएको राप्रपा अध्यक्ष लिङ्देनको खुलासा, एमालेको आफ्नै रणनीति। सुन प्रकरणमा माओवादी नेतालाई अनुसन्धानको दायरामा नल्याएको भन्दै आलोचना, तथ्य र प्रमाण देखिए आफ्नै नेतालाई पनि नछोड्ने गृहमन्त्रीको दावी। स्पेनकी राजकुमारी लियोनर राष्ट्रिय सेनामा भर्ती, 17 वर्षीय राजकुमारीले 3 वर्ष सैन्य तालिम लिने, सेनामा भर्ती भएपछि उनको अहिले विश्वभर चर्चा। र फिफा महिला विश्वकप फुटबल प्रतियोगितामा स्वीडेन तेस्रो, अस्ट्रेलिया उसकै घरेलु मैदानमा पराजित, फाइनल खेल आइतबार स्पेन र इङ्ल्यान्ड बीच हुने। ग्लोबल न्युज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण अवरुद्ध प्रतिनिधि सभाको बैठक आइतबारका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अवरुद्ध संसद खुलाउने प्रयास भइरहेको बताउनु भएको छ। तर सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने अडानमा रहेको नेकपा एमाले भने आफ्नो मागबाट पछि हट्ने छाँटकाँट देखिँदैन। एक रिपोर्ट।
सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै संघीय संसदका दुवै सदनमा अवरोध पुर्याइरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो मागबाट पछि हटेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले भने संसदको अवरोध हटाउने प्रयास भइरहेको बताएका छन्। एमालेको अवरोधका कारण साउन 10 गतेदेखि अवरुद्ध प्रतिनिधि सभा बैठक आइतबारका लागि तोकिएको छ। उच्च स्तरीय छानबिन समिति नबन्दासम्म संसदको अवरोध कायमै रहने एमाले बताएको छ। यता प्रधानमन्त्री दाहालले भने आइतबारबाट संसदको अवरोध हट्ने बताएका हुन्। शनिबार स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गर्न पुगेका प्रधानमन्त्री दाहालले संसदको गतिरोध अन्त्यका लागि निरन्तर प्रयास गरिरहेको बताएका हुन्।
मैले लगातार पहल गर्दै आएको तपाईहरुलाई थाहा छ विगतदेखि नै। हिजो मात्रै पनि सभामुखजीसँग बालुवाटारै उहाँ आउनुभयो र उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी प्रयास बढाउँदैछौँ। आशा गरिएको छ भोलि खुल्छ।
साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार पास भएर बाहिरिएको सुन सिनामंगलबाट बरामद भएपछि नेकपा एमाले छानबिनका लागि उच्चस्तरीय समिति बनाउन माग गर्दै आएको छ। सुन तस्करीमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको पनि संलग्नता भएको हुन सक्ने एमालेको आशंका छ। एमाले गृहमन्त्री श्रेष्ठ र अर्थमन्त्री महतले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउँदै आएको छ। केही दिन अघि पार्टी मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई समेत राजीनामा दिन सुझाव दिएका थिए।
प्रधानमन्त्री पनि यति अयोग्य, यति नालायक, यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने, उहाँले आफै राजीनामा गर्नुपर्ने हो। गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको आठौँ कि नौ आश्चर्य भन्नुपर्छ यसलाई। यो ठुलो आश्चर्यको विषय हो। त्यसमा पनि गृहमन्त्री जसको अभिभारा हो, त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी बिल्कुलै वहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झन्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने होइन।
संसदको अवरोध खुलाउन राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेले पनि सक्रियता बढाएका छन्। शुक्रबार मात्र सभामुख घिमिरेले प्रधानमन्त्री दाहालसँग छलफल गरेका थिए। त्यसअघि राष्ट्रपति पौडेलले एमाले अध्यक्ष ओलीसँग भेटेका थिए। भेटका क्रममा संसदको अवरोध खुलाउने विषयमा छलफल भएको थियो। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
सत्ता टिकाउन गत हप्ता जनमत पार्टीलाई सरकारमा भित्र्याउनु भएका प्रधानमन्त्री पुष्पकमल दाहालको संकट अझै टरिसकेको छैन।
सत्तारूढ दलहरूभित्रै बढेको असन्तुष्टिले प्रधानमन्त्री दाहाललाई सत्ता जोगाउन निकै सकस परिरहेको छ। सत्ताको ठूलो दल नेपाली कंग्रेसभित्र सरकारका बारेमा चर्को असन्तुष्टि छ। सत्तारूढ अर्को दल जनता समाजवादी पार्टीको पनि प्रधानमन्त्री प्रचण्डसँग चित्त दुखेको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई देखाउन गत हप्ता सीके राउतको जनमत पार्टीलाई सरकारमा सहभागी गराएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्तामाथि देखिएको संकट अझै टरेको छैन। सत्ताको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका नेताहरूले नै सार्वजनिक मञ्चबाटै सरकारका विरुद्ध तितो ओकेलिरहेका छन्। सत्तारूढ अर्को दल जनता समाजवादी पार्टीका नेताहरूले पनि सत्ता छोड्ने चेतावनी दिइरहेका छन्। प्रचण्डसँगको सत्ता सहकार्यका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषामा ढोक्सा थापेर सरकारमा पुग्न सफल भएको काङ्ग्रेसभित्र अहिले सरकारलाई लिएर चर्को असन्तुष्टि छ। नेता बालकृष्ण खाँडलाई सुटुक्क पक्राउ गरेको भन्दै प्रचण्डसँग चित्त दुखाएका काङ्ग्रेस नेताहरू सुनिल शर्माको गिरफ्तारीले प्रधानमन्त्रीसँग झन चिढिएका छन्। गत हप्ता 3 दिनसम्म बसेको काङ्ग्रेसको संसदीय दलको बैठकमा नेताहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्री प्रचण्डमाथि आक्रोश पोखेका थिए। काङ्ग्रेस मात्र होइन, सत्तारूढ दल जनता समाजवादी पार्टी पनि सरकारसँग असन्तुष्ट छ। पीडित पक्षसँग गौर हत्याकाण्डको फाइल खोल्ने गरी सरकारले 5 बुँदे सहमति गरेपछि जसपा असन्तुष्ट छ।
कि कसको उक्साहटमा भएछ हैन, कसको गल्तीले भएको छ हैन, यो घटना कसरी भएको छ। अब यसरी चाहिँ जुन प्रकारले एउटा नियोजित षड्यन्त्रको तरिकाले हैन अहिले जुन सम्झौता भएछ, गृह मन्त्रालयले जुन सम्झौता गरेको छ, यसले जसपाले तत्काल रूपमा के हेरेको छ भने यो जनता समाजवादी पार्टीका नेतृत्वलाई र जनता समाजवादी पार्टीलाई घेराबन्दी गर्नको निमित्त यो एउटा षड्यन्त्र गरेको छ भने हाम्रो प्रारम्भिक बुझाइरहेको छ।
प्रमुख प्रतिपक्षी एमाले त सरकारलाई निशाना नै बनाएको छ। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै गत असारमा संसद अवरुद्ध गरेको एमाले अहिले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने भन्दै संसद अवरुद्ध गरिरहेको छ। सरकारमाथि प्रतिपक्षीले निरन्तर हमला गरिरहेका बेला सत्ता गठबन्धनमा पनि खटपट देखिन थालेपछि प्रधानमन्त्री प्रचण्डको सरकारमा संकट देखिएको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। यस्तो बेलामा प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनभित्र र बाहिर चनाखो भएर काम गर्नुपर्ने राजनीतिक विश्लेषक देवेश झा बताउँछन्।
यो मुद्दाको बारेमा मेरो आफ्नो प्रष्ट बुझाइ के छ भने यसमा मान्छे त मारिएकै छन्, मान्छे त मरेका छन् नै, त्यसमा त कुनै दुई मत छैन। त्यसैले कोही त दोषी छ। त्यसैले दोषीको बारेमा यो घटनालाई कानुन सम्मत ढङ्गले काम हुनुपर्छ। तर चाहिँ यसको बढी राजनीतिकरण हुँदैछ, त्यो एउटा दुःखद पक्ष हो, किनभने पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने मेरो बुझाइ छ।
अर्कातर्फ नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरणको छानबिनको विषयले समेत सरकारमाथि दबाव बढेको छ। चर्चित यी प्रकरणमा छानबिन गरेका प्रहरी अधिकारीहरूको सरुवाले समेत सरकारमाथिको दबाव आकलन गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेपालको संसदीय राजनीतिमा बेलाबखत सांसद किनबेच भयो भन्ने आरोप र हल्ला चलिरहन्छन्, तर नेताहरूले कहीँ कतै पुष्टि गरेको भने देखिँदैन। सांसदलाई करोडौं रकम दिनेदेखि मन्त्री बनाउने अफर भित्रभित्रै चल्छ पनि भनिन्छ। तर संसदको पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विश्वासको मत दिन 10 करोड रुपियाँ र मन्त्रीको अफर आएको खुलासा गर्नुभएको छ। एक रिपोर्ट।
पूर्वमा विश्वासको मत लिने दिनेको टुङ्गो भएसँगै खरिदेहरू प्रदेश सभा सदस्यहरूको घर दैलोमै गएर मन्त्री र रु 10 करोडको प्रस्ताव गर्दैछन् भन्ने हल्ला केटीएमसम्मै आइपुग्यो त। जस्ताको तस्तै राखिएको यो भनाइ हो संसदको पाँचौं दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको। कोशी प्रदेश सभामा निर्णायक शक्ति मानिएको राप्रपाका अध्यक्ष लिङ्गदेनले गठबन्धन सरकारले विश्वासको मत लिनुअघि सांसद खरिदको प्रयास गरिरहेको खुलासा गरेका छन्। शनिबार दिउँसो लिङ्गदेनले आफ्नो आधिकारिक फेसबुक पेज र ट्विटर मार्फत प्रदेश सभा सदस्यलाई मन्त्री र 10 करोड रुपैयाँको प्रस्ताव गरेको दावी गरेका हुन्। अध्यक्ष लिङ्गदेनले काठमाडौँसम्मै हल्ला आइपुगेको भन्दै सामाजिक सञ्जालमा राखिएको अभिव्यक्तिले यतिबेला तरङ्ग ल्याइदिएको छ। उनले कोशी प्रदेशमा कुन पार्टीका सांसदलाई अफर आयो भन्ने खुलाएका त छैनन्, तर सहजै बुझ्न सकिन्छ निरन्तर राप्रपाका 6 सांसदलाई आफ्नो पक्षमा ल्याउन सत्तारूढ दलहरूले दौडधुप गरिरहेकै छन्। राप्रपाका सांसदलाई फकाउने प्रयास गर्नु र अध्यक्ष लिङ्देनले 10 करोड र मन्त्रीको अफर लेख्नुले संयोग मात्रै मान्ने अवस्था देखिँदैन। राप्रपाले मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत नदिने भएपछि सांसद खरिद गर्न खोजिएको आरोप अध्यक्ष लिङ्देनको छ। मुख्यमन्त्री थापाले भदौ 4 गते विश्वासको मत लिने तय भएको छ, तर गठबन्धनसँग अहिलेसम्म 47 सिटको बहुमत भए पनि उपसभामुख एमालेको सिर्जना दनुवार हुन्। उनी अनुपस्थित भएमा वा राजीनामा दिएमा र अन्य पार्टीका ज्येष्ठ सदस्य पनि अनुपस्थित भएमा सभाको अध्यक्षता सत्ता पक्षका सांसदले गर्नासाथ बहुमत पुर्याउन हम्मे हम्मे पर्ने देखिन्छ। राप्रपाको कोशीमा मात्र सत्ता साझेदारी नगर्ने भन्दै विश्वासको मत नदिने अडान कायमै छ। साउन 16 गते नियुक्त भएका मुख्यमन्त्री थापाले भदौ 13 गते भित्र विश्वासको मत लिनुपर्नेछ। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत चाहिन्छ। मुख्यमन्त्री उद्धव थापाको नेतृत्वमा सरकारलाई कंग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाको 1 गरी 47 सांसदको समर्थन छ। उनको विपक्षमा एमालेका 39, उपसभामुख बाहेक र राप्रपाका 6 जना सांसद छन्। एक मत मात्रै तलमाथि भयो भने उद्धव थापा नेतृत्वको सरकार ढल्ने देखिन्छ। सरकार बचाउन कंग्रेस माओवादीका नेताको दौडधुप जारी छ। जसरी राप्रपा अध्यक्ष लिङ्देनले सत्ता पक्षलाई सांसद खरिद गर्न खोजेको आरोप लगाउँछन्, त्यसको पुष्टि भने गर्नै पर्नेछ। किनकि सत्ता बचाउन मन्त्री मात्रै होइन, 10 करोडको अफरले नेपाली राजनीति थप दूषित र बदनाम हुने निश्चित छ। 10 करोडमा सांसद खरिद गर्न खोज्नेमाथि कानुनी कारबाही हुनै पर्छ। हल्ला काठमाडौँसम्म पुग्यो भन्दै सामाजिक सञ्जाल तताउने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पुष्टि गर्न नसके उनीका शब्द उनैलाई गलपासो हुने पक्कै देखिन्छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले दोषीलाई छुटाउन पार्टीको बैठकले निर्देशन दिन नमिल्ने बताएका छन्। प्रेस सेन्टर कास्की समन्वय समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री श्रेष्ठले दोषीलाई गठबन्धनका दलले बचाउन खोजेको भन्ने कुरा सत्य नभएको बताएका हुन्। उनले मन्त्रीहरूले पनि अनुसन्धानमा हस्तक्षेप गर्न नमिल्ने बताए।
यो हाम्रो संविधान कानुन अन्तर्गत हाम्रो निश्चित प्रक्रिया छ, त्यस अन्तर्गत नै अगाडि बढ्छ। हामी स्वयं मन्त्रीले पनि यो अनुसन्धानको प्रक्रियामा फल्नालाई ल्याइज फल्नालाई नल्याइज यसो गरेर भन्न मिल्दैन। हामीले प्रहरी संयन्त्रलाई जो एकदम सक्षम छ नेपालको प्रहरी, त्यसलाई चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाऊ, तथ्य र प्रमाणको आधारमा दोषी र अपराधीहरूलाई कानुनको दायरामा ल्याउँ मात्रै भन्छ।
माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका गृहमन्त्री श्रेष्ठले तथ्य र प्रमाणका आधारमा दोषी देखिए माओवादी नेताहरूलाई पनि नछोड्ने दावी गरे। उनले सीआईबीबाटै सुन काण्डका दोषी पत्ता लाग्ने दावी समेत गरे। यसअघिका अनुभवमा पनि विभिन्न काण्डमा मुछिएका समितिको प्रतिवेदन कार्यान्वयन नभएको बताउँदै उनले राज्यले संस्थागत रूपले दक्ष, जिम्मेवार र अनुसन्धानकै लागि भनेर निर्माण गरिएका संरचना संयन्त्रहरूलाई काम गर्न दिनुपर्ने उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले तत्कालीन माओवादी सशस्त्र विद्रोहबारे एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति घृणास्पद भएको टिप्पणी गरेका छन्।
काठमाडौँमा आयोजित 2028 झापा विद्रोहको अन्तर्कथा नामक पुस्तक विमोचन कार्यक्रममा उनले आफूलाई नेपालको कम्युनिस्ट पार्टीहरूको इतिहासबारे ओलीले दिने अभिव्यक्ति विभत्स, डरलाग्दो र घृणास्पद लाग्ने गरेको बताएका हुन्। महासचिव भूषालले ओलीले मिल्दा तत्कालीन माओवादी सशस्त्र विद्रोहलाई महान भन्ने गरेको र नमिल्दा हत्यारा र आतंककारी भन्ने गरेको सुन्दा आफूलाई चित्त दुख्ने गरेको जिकिर गरे। उनले ओलीको कम्युनिस्ट चेत गलत भएका कारण पशुपतिमा सुनको जलहरी चढाउने काम गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका थिए।
ओली लगायत अरू कतिपय साथीहरूले पनि इतिहासको बारेमा जसरी बोल्छन्, स्वयं माओवादीको आन्दोलन जनयुद्धको बारेमा जे बोल्छन्, हिजो सहमति असहमति जे थियो होला, तर राज्यले त्यसलाई के भनेर मान्यो भन्दाखेरि यो गरेर हामी धेरै मान्छेहरूको ज्यान जोगाउँछौँ, इतिहासलाई अझ धेरै अगाडि लैजान्छौँ भनेर सबै सहमति भएर एउटा सहमत भएर हामी अगाडि बढेका जस्ता घटनालाई आज फर्केर हेर्दाखेरि जतिखेर मिलिन्छ त्यतिखेर चाहिँ यो महान कुरा थियो भन्ने, जतिखेर मिलिँदैन त्यतिखेर चाहिँ यो हत्यारा, आतङ्ककारी आदि इत्यादि भन्ने त्यो राजनीतिमा इतिहास चेतको यो विभत्स, यो डरलाग्दो, यो असाध्य के भन्ने, यो घृणास्पद भन्छु म चाहिँ, यो चेतना यो डरलाग्दो कुरा छ।
महासचिव भूषालले नेपालको कम्युनिस्ट आन्दोलनमा झापा विद्रोहले जनतासँग असाधारण खालको सम्बन्ध विस्तार गरेको उल्लेख गर्दै त्यसलाई टुट्न नदिन फेरि नयाँ संकल्प सहितको क्रान्ति आवश्यक रहेको पनि बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दले संसदको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहालको पहल कदमी आवश्यक रहेको बताएका छन्। वरिष्ठ नेता चन्दले प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरी संसदमा जारी अवरोध हटाउन ढिलाइ गर्न नहुने बताएका हुन्। ललितपुरमा भएको मोती शोभा श्रेष्ठको चियाको चुस्की, प्राध्यापक डाक्टर सृजना श्रेष्ठको भोलि कोही नआउन्जेलसम्म र प्राध्यापक डाक्टर सबिना श्रेष्ठको एउटा जीवन छामेर हेर्दा कृतिको लोकार्पण कार्यक्रममा उनले प्रधानमन्त्री दाहालले संसदको अवरोध हटाउने अभिव्यक्ति दिएको उल्लेख गर्दै छिट्टै संसद सुचारू हुने विश्वास समेत व्यक्त गरेका थिए। फरक प्रसंगमा वरिष्ठ नेता चन्दले पार्टीभित्र केही समस्या रहेको स्वीकार गर्दै त्यसको समाधान विधि र विधानभित्रै रहेर हुने बताए।
लिडर अफ अपोजिसनसँग छलफल गराएर के ऊ निकाल्छु भन्नुभएको छ, निकाल्नु होला, राम्रो चाहिँ होइन। त्यो बढी बोलिया हो। अब के साथीहरूको के गुनासो थियो त्यो बारे छलफल गरे। अब त्यो कुरा ठिकै छ। त्यो अब त्यो आखिरमा।
कार्यक्रममा वरिष्ठ नेता चन्दले लोकार्पण गरिएका तीनवटै कृतिहरू पठनीय रहेको बताएका थिए।
ललिता निवास प्रकरणको अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। सीआईबीले आइतबारसम्म अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। तर पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग भने सीआईबीले बयान नलिने देखिएको छ। एक रिपोर्ट।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई समेत अनुसन्धानको प्रक्रियामा ल्याउन सर्वोच्च अदालतले आदेश दिएको थियो। तर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भने नेपाल र भट्टराईसँग सोधपुछ समेत नगरी अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। आइतबारसम्म प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईको बयान नलिने तयारीप्रति दलका नेताहरूले भने आलोचना गरेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत सर्वोच्चको आदेशअनुसार नेपाल र भट्टराईमाथि अनुसन्धान हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले सत्ता गठबन्धन जोगाउने नाममा कुनै पनि मुद्दामा अनुसन्धान प्रभावित हुन नहुने अवस्था बन्नुपर्ने बताएका छन्।
काङ्ग्रेस अहिले सरकारमा छ। म बाटोमा आउँदै गर्दाखेरि पत्रिकामा पढ्दै आइरहेको थिएँ, ललिता निवास प्रकरणका सन्दर्भमा दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धानको दायराभित्र ल्याइनुपर्छ भन्ने सन्दर्भमा उहाँ अनुसन्धानको दायराभित्र ल्याइनुपर्छ पर्दैन मलाई थाहा छैन। तर मलाई के थाहा छ भने भर्खर मात्रै सम्मानित अदालतले एउटा कुरा बोलेको छ कि तल हस्ताक्षर गर्ने मान्छे जाने, हस्ताक्षर गर्न लगाउने मान्छेले छुट प्राप्त गर्दैन।
अर्कातर्फ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समेत सत्ता गठबन्धनका नेताहरूको बैठक नै बसेर अनुसन्धान प्रक्रिया प्रभावित बनाउन खोजेको आरोप लगाएका छन्। उनले नेपाल र भट्टराईमाथि अनुसन्धान नहुने विषय गम्भीर रहेको समेत आरोप लगाएका छन्।
ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्का पिटिराखेको छ। केही मानिसहरूमा भ्रम पनि होला, यो सरकारले ठुलै काम गर्न लाग्यो कि के हो भनेर। आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किन्ने मानिसहरूलाई कारवाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने, मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? अदालतले अस्ति भर्खर आदेश दियो, त्यो आदेश तामेल गर्ने, पैसा लगानी गरेर जग्गा किन्ने मान्छेहरूलाई होइन, आदेश दिने र मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई पक्र भनेर भनेको छ। खोइ सरकार, यदि यो सरकार भ्रष्टाचारको विरुद्ध साँच्चै नै इमान्दार थियो भने त्यहाँ किन पुगेन?
सीआईबीले भने सरकारी कागजात कृत्य गरेको विषयमा मात्रै छानबिन गरेकाले नेपाल र भट्टराईलाई अनुसन्धानको दायरामा नल्याएको हुन सक्ने कतिपयले बताउने गरेका छन्। यसअघि ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत भ्रष्टाचार मुद्दा दर्ता गरिसकेको छ। अख्तियारले समेत पूर्व प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई अनुसन्धानको दायरामा ल्याएको थिएन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। ललिता निवास जग्गा प्रकरण पुरानै भए पनि यसको फाइल खुल्दै खुल्दै जाँदा आम जनतामा चासोको विषय बन्दै गइरहेको छ। अनुसन्धानको प्रक्रियामा प्रहरीले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायत अन्य नाम चलेका व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ। यसै विषयमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, ललिता निवास जग्गा प्रकरणमा भइरहेको अनुसन्धान तपाईलाई कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
अब ललिता निवास जुन जग्गा प्रकरण छ, यसलाई चाहिँ सरकारले विभिन्न तवरले चाहिँ अध्ययन साथै इन्भेस्टिगेसन गरिरहेको देखिन्छ। यसलाई चाहिँ हामीले आम मानिस, आम जनताको नाताले यसलाई चाहिँ हामीले सहयोग र सपोर्ट गर्नुपर्छ। सरकार हो, सरकारलाई हामीले विश्वास गर्नुपर्छ। सम्भवतः सरकारले सम्पूर्ण यसमा संलग्न जति पनि चाहिँ चाहे ठुला नेता हुन्, चाहे कर्मचारी हुन्, चाहे आम मानिस हुन्, यिनीहरूलाई चाहिँ कठघरामा ल्याएर पक्कै पनि कारवाही गर्नेछ भन्ने हामीले विश्वास राखौँ।
अनि यो अनुसन्धान भएको त धेरै वर्ष नै भइसक्यो होइन, गर्लाको पनि धेरै भइसक्यो। अब यो अहिले पनि गरिरहेकै हो, नगरे त होइन, तर जति जे गरे पनि हुनेवाला चाहिँ केही पनि छैन। यो यत्तिकै, यो वर्षौँ यत्तिकै हुन्छ, यत्तिकै जान्छ यो।
जो दोषी हो कारवाही हुनु पर्यो, सोझा नफसुन्, जो अपराध गर्ने हो उनीहरू नछुटुन्, जोसुकै होस् चाहे।
अब केही हदसम्म हेर्दाखेरि अब सन्तोषजनक छ, तर हामीले यसले नै सबै चिज सन्तोषजनक भनेर त्यति चाहिँ के भने प्रफुल्ल हुनुपर्ने, नागरिकहरू चाहिँ के भने खुसी हुनुपर्ने अवस्था चाहिँ छैन। किनकि अब यसको चाहिँ जरासम्म गएर यसले चाहिँ के भने को को संलग्नता छ, जुन चाहिँ अब पूर्व प्रधानमन्त्रीहरूको कुराहरू आइरहेछ, अब माधव नेपालको कुरा, बाबुराम भट्टराईको कुराहरू आइरहेछ र त्योभन्दा माथिल्लो निकायका थुप्रै चाहिँ के भने हाई प्रोफाइलमा बसेका व्यक्तिहरू छन्, उहाँहरू सामु गएर चाहिँ अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछ कि बढाउँदैन, मूल कुरा त्यहाँ प्रश्न छ।
पछिल्लो समय मानिसमा डेङ्गु र आँखा पाक्ने रोगले विकराल रूप लिएको छ। आँखा पाक्ने रोग निको भएपछि र पानी पर्न रोकिएपछि र जाडो महिना नआएसम्म आँखामै लाग्ने अर्को रोग सापुको जोखिम रहन्छ। विशेष गरी बालबालिकामा देखिने यो रोग आँखामा पिप जम्ने भएकोले समयमै उपचार नभए दृष्टि गुम्ने सम्भावना समेत हुने चिकित्सकहरू बताउँछन्। एक रिपोर्ट।
आँखाको समस्या लिएर पछिल्लो समय आँखा अस्पतालहरूमा बिरामीको चाप निकै नै बढेको छ। आँखाको संक्रमणका कारण कतिपय ठाउँका विद्यालय बन्द गरिएका छन्। 1 देखि 2 हप्तामा संक्रमण आफै निको हुने भएकाले नआत्तिन तथा रोगबाट बच्न संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कमा नजान र संक्रमित व्यक्तिलाई भिडभाडमा नजान स्वास्थ्य मन्त्रालयले आग्रह गर्दै आइरहेको छ।
तर आँखामा आउने समस्या धेरै भएकोले तत्काल समाधान नहुने चिकित्सकहरू बताउँछन्। त्यसैगरी संक्रमण निको भएपछि र पानी पर्न रोकिएपछि तथा जाडो महिना नआउन्जेल झुसिलकिराबाट हुने सापुर नामको आँखाको अर्को समस्या देखिने नेपाल आँखा अस्पतालका डाक्टर इन्दुप्रसाद ढुङ्गेल बताउँछन्।
रोकथाम त भनेको त अब यो सिजनमा यो सुरु भयो, रोकथाम त यो अटोमेटिकली यो आफै कम भएर जान्छ यो कुरो। या जस्तो डेङ्गु हुन्छ नि, त्यो सिजन अहिले हो, पछि गएर यो आफै कम भएर जान्छ। अब यो अहिले पानी पर्ने सिजन भन्नुभयो, अब यो पानी पर्न बन्द भएपछि फेरि आँखाकै अर्को समस्या छ, फेरि यो झुसिल किराबाट हुने समस्या भन्छ, सापु भनेर भन्छ। फेरि त्यो समस्या फेरि त्यो पनि आउँछ, त्यो मोथ भन्छ एउटा, त्यो सापु भनेर भन्छ। त्यो अब युजली पानी पर्न बन्द भएपछि त्यो जाडो सुरु नहुन्जेलको पुससम्म फेरि यो चाहिँ विशेष गरी बच्चाहरूलाई हुन्छ यो। त्यो समस्या पनि अब फेरि आउँदैछ त्यो पनि।
सापु रोग आँखामा लाग्ने एक किसिमको रोग हो जसले अचानक आँखा रातो बनाउँछ। अचानक आँखामा लाग्ने यो रोगले छोटो समयमा ज्योति नै गुम्न सक्दछ। उनका अनुसार यो रोग बालबालिकामा देखिने गर्दछ। आँखामा पिप जम्ने र छोटो अवधिमै आँखाको ज्योति कम हुने भएकाले समयमै उपचार नगरे यसले आँखाको दृष्टि नै गुम्न सक्ने उनी बताउँछन्।
यो कस्तो भनेदेखि बच्चाहरूको यो सापु भन्छ हाम्रो मेडिकल ल्याङ्ग्वेजमा, त्यो हो भने चाहिँ आँखा रातो हुने, आँखाभित्र पिप जम्ने हुन्छ त्यसमा। त्यो एकचोटि भयो भने त दृष्टि गुम्ने चान्स समयमा उपचार भएन भनेदेखि त एकदम धेरै हुन्छ। होइन, अहिलेको भाइरलको नानी चाहिँ सबैलाई त यसले गर्दैन, सबैलाई गर्दैन, तैपनि एकदम आँखामा चिप्रा धेरै आएछ र अब धेरै रातो भएको छ र दृष्टि कम भएको छ भने चाहिँ त्यसले नानीमा पनि असर गरेको हुन्छ।
सापु कहिलेकाहीँ देखिने रोग हो, तर यो एकदमै खतरनाक हुन्छ। यो रोग लागेपछि आँखाका भित्री भागमा संक्रमण भई पिप भरिन्छ। यसबाट सचेत रहनका लागि सेतो पुतली र झुसिलकिराबाट बालबालिकालाई जोगाउने, पखेटाबाट झर्ने धुलो आँखामा पर्न नदिने, सिएफएल चिमको प्रयोग सकेसम्म नगर्ने र सुत्दा झुल हालेर सुत्नुपर्ने चिकित्सकहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निमेश कार्कीका साथमा जुनिसा कोइराला, काठमाडौँ।
तस्बिरमा बालबालिका नामक फोटो प्रदर्शनी आयोजना गरिएको छ। 184औं विश्व फोटोग्राफी दिवसको अवसर पारेर राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपीजे सिबिन नेपालको सहयोगमा एकदिने सो फोटो प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा बालबालिकाका गौरव गाथाहरूलाई चित्रण गर्ने खालका 60 भन्दा बढी तस्बिरहरू समावेश गरिएका छन्। बालबालिकाहरूमा खुसियाली ल्याउन प्रदर्शनी गरिएको एनएफपीजेका अध्यक्ष प्रदीप राज वन्तले जानकारी दिए।
शनिबार चाहिँ यहाँ यो ठाउँमा चाहिँ विशेष गरी बालबालिकाहरू घुम्न आउने, खेल्न आउने भएको हिसाबले चाहिँ पारिवारिक घुम्ने चलन भएकोले हामीले यो लोकेसन स्पट छनौट गरेर यहाँ यसरी बालबालिकाहरू विभिन्न जिल्लाका बालबालिकाहरूका विभिन्न एक्टिभिटिजहरू समावेश गरेर यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका छौँ। र त्यस्तै फोटोहरू तपाईँले देख्न सक्नुहुन्छ, फोटो पनि देखिसक्नु भएको छ। र हामीले बालबालिकाहरू चाहिँ अलिकति खुसी होस् र बालबालिकाले यस्ता फोटोहरू हाम्रो बालबालिका यसरी सेयर गर्नुपर्छ र उनीहरूको ह्याप्पिनेसको लागि पनि हामीले यो कार्यक्रम चाहिँ यहाँ आयोजना गरेका छौँ।
बालबालिका राष्ट्रका गौरव हुन् भन्ने मूलनाराका साथ गरिएको प्रदर्शनीमा विभिन्न जिल्लाका बालबालिकाहरूले खुसीका साथ गरेका क्रियाकलापहरू समावेश गरिएको तस्बिरहरूमा छ। एनएफपीजीले आफ्नो स्थापनाको 25 वर्ष पुगेको अवसर पारेर खेल, मनोरञ्जन र काममा खुसीका साथ सहभागी भएका बालबालिकाहरूलाई थप उत्साही बनाउने उद्देश्यका साथ सो प्रदर्शनी गरिएको जनाएको छ। डोल्पामा 15 वर्षीय बालिकामाथि 9 जनाद्वारा सामूहिक रूपमा बलात्कार गरेको भन्दै प्रहरीमा किटानी जाहेरी परेको छ। उजुरी आएसँगै 3 जनालाई पक्राउ गरिसकिएको प्रहरीले जनाएको छ। घटना करिब 6 महिना अगाडिको भए पनि प्रहरीमा उजुरी भएपछि मात्रै घटना बाहिर आइएको हो। बालिकाको पेटमा गर्भ रहेको समेत बताइएको छ। बच्चा हुर्किँदै गएको परिवारले थाहा पाएपछि आफन्तले किटानी जाहेरी दिएका हुन्। जगदुल्ला गाउँपालिकामा 9 जनाले सामूहिक रूपमा बलात्कार गरेको उजुरी आएसँगै अनुसन्धानको प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। एकजनालाई मुगुबाट पक्राउ गरिएको छ भने दुईजनालाई जुम्लाबाट पक्राउ गरिएको छ। फरार रहेका बाँकी 6 जनालाई पनि खोज्ने क्रम जारी रहेको बताइएको छ। पक्राउ परेकाको नाम भने प्रहरीले गोप्य राखेको छ। नेपाली चलचित्र जुलेबीको प्रिमियर सो भएको छ।
काठमाडौँमा भएको चलचित्रको प्रिमियर सोपछि अभिनेत्री सुरक्षा पन्तले एउटा कलाकार भइसकेपछि ओपन भएकै राम्रो हुने बताइन्। उनले गम्भीर र कन्ट्रोभर्सी एवं सेन्सिटिभ विषयवस्तु नउठाउने हो भने कलाकार र अन्य नागरिकमा फरक नहुने बताइन्। उनले चलचित्रमा न्युड सिन दिँदा केही डर लागे पनि सेन्सर बोर्डले यति स्वतन्त्रता दिएकोमा खुसी व्यक्त गरेकी थिइन्। त्यस्तै फिल्म हेरिसकेपछि चलचित्रका अभिनेता सुशील सिटौलाले आफूले फिल्मका लागि बेस्ट दिएको र अझै आगामी दिनमा बेस्ट दिँदै जाने बताए। उनले अभिनेत्री उषा रजकले कलाकारिता गरेर मात्रै घरमा चुलो नबल्ने बताए। उनले धेरै बजेट पाउने आशामा आफूले काम नगरेको बताइन्।
राम्रो होइन, लट्स अफ स्टोरिजहरू छ भन्नुपर्ने। अब हामी ओपन अप भएन अथवा हामीले अलिकति भनौँ न गम्भीर अथवा कन्ट्रोभर्सियल अथवा अलिकति सेन्सिटिभ विषयवस्तु उठाउनलाई पनि आँट गरेनौँ भने चाहिँ कसले गर्ने त? अरू नर्मल मान्छे जस्तो भइहाल्यो नि। कलाकार भनेको नै त्यही हो जस्तो लाग्छ। र हाम्रो मेन्टालिटी चाहिँ we don't जज एनीबडी के। I think कलाकारहरू चाहिँ जज नगरिकन हामी सबैजनालाई एक समान दृष्टिकोणले हेर्छौँ नि त।
We don't judge.
अब यो चाहिँ सोसाइटीमा चाहिँ त्यो हुँदैन नि त। कलाकार भनेकै त्यही एउटा डिफ्रेन्ट हो कि उहाँहरू सबैजनालाई समान व्यवहारले हेर्नुहुन्छ।
एकदमै इन्जोय गरेँ फिल्म हेर्दाखेरि। जुन एउटा पात्र गरेको छु मैले छमानको, थाहा छैन सायद त्यसलाई कति पुरा गर्न सकेको छु या गर्न सकेको छैन, तर ट्राई गरेको छु। अब एउटा एक्टरले हरेक आफ्नो फिल्म पछाडि सिक्दै नै जान्छ र होप अझै यो यसपछि फेरि आउने फिल्महरूमा आफ्नो केही बेस्ट दिन चाहन्छु।
कलाकारिता भनेको भगवान्लाई पुज्नलाई हामी गर्दछौँ होइन। अनि के भयो मेरो प्रोसेस, मैले किन यो सेलेक्ट गर्ने भन्दा thank you so much Kathputali हेरिदिनु भयो, यो फिल्म पनि हेरिदिनु भयो, we really appreciate you coming here. अनि मैले किन चुज गरेँ भने एक दिन एउटा कथावाचक आयो मेरोमा र भन्यो यो कथा यस्तो हुन्छ यस्तो हुन्छ, मैले कनेक्ट गर्न सकेँ। अनि that's the voice of the universe, ब्रह्माण्डले मलाई बोलायो।
चलचित्रमा सुरक्षा पन्त, उषा रजक, निशा अधिकारी र मोनिका थापाको मुख्य भूमिका रहेको चलचित्रमा सुशील सिटौला, पुष्कर कार्की, तुफान थापा लगायतका कलाकारको अभिनय रहेको छ। एन्थोलोजी जनरामा निर्माण भएको चलचित्रमा फोर क्युब इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र गणेशदेव पाण्डेले निर्देशन गरेका हुन्। विवेक खड्काको छायाङ्कन र अन्जय खड्काको सम्पादन रहेको चलचित्रका निर्माता आभा शर्मा नेपाल हुन्।
अब इन्टरनेसनल न्युज। कुनै पनि देशको सेनामा भर्ती हुनु प्रतिष्ठित काम हो, तर स्पेनमा भने राजकुमारी नै सेनामा भर्ना भएपछि उनको यति बेला विश्वभर चर्चा सुरु भएको छ। दरबारमा बस्ने स्पेनकी 17 वर्षीय राजकुमारी लियोनर आफ्नो देशको सेनामा सामेल भएकी छिन्, जसका कारण विश्वभर यी राजकुमारीको अहिले चर्चा भइरहेको छ। एक रिपोर्ट।
यति बेला स्पेनकी 17 वर्षीय राजकुमारी लियोनर विश्वभर चर्चामा छिन्। दरबारमा बस्ने राजकुमारी लियोनर आफ्नो देशको सेनामा सामेल भएपछि उनी चर्चामा आएकी हुन्। राजकुमारी लियोनर स्पेनका राजा फेलिप र रानी लेटिजियाकी जेठी छोरी हुन्। यसैबेला स्पेनकी राजकुमारी लियोनर आफ्नो देशको सेनामा सामेल भएकी छिन्। दरबारमा बस्ने राजकुमारी लियोनरले अब आर्मी बुट र वर्दी लगाएर युद्ध तालिममा सहभागी हुने भएकी छिन् भने उनले 3 वर्ष सैन्य तालिम लिने निर्णय समेत गरेकी छिन्। देशको सेनामा सामेल भएपछि राजकुमारी उनको परिवारका अन्य सदस्यहरूसँग जारागोजा आर्मी एकाडेमी पुगेकी थिइन्। उनी स्पेनको सिंहासनमा लाइनमा छिन्। उनलाई बिहिबार नै परिवारको तर्फबाट युद्ध तालिमका लागि शाही विदाई गरिएको छ। राजकुमारीलाई सैन्य एकाडेमीमा छोड्न आएकाहरू निकै भावुक पनि देखिएका थिए। साथै उनकी 50 वर्षीय आमा रानी लेटिजियाले लियोनरलाई अंगालो हालेर भावुक भएकी थिइन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राजकुमारी लियोनरले मार्चमा यो जागिरका लागि आवेदन दिएकी थिइन्। राजकुमारी लियोनरले आगामी 3 वर्षसम्म कडा सैन्य तालिम लिने बताइएको छ। राजकुमारीका पिता राजा फेलिप स्पेनी सेनाका सर्वोच्च कमान्डर पनि हुन्। उनले जारागोजा मिलिटरी एकाडेमीबाट तालिम पनि लिएका छन्। धेरै कारणले स्पेनको शाही परिवार विगत एक दशकदेखि धेरै विवादमा रहेको र आफ्नो छवि सुधार्न सक्दो प्रयास गरिरहेको बताइएको छ। यसै अनुसार उनी सेनामा भर्ना भएको हुन सक्ने पनि बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
फिफा महिला विश्वकप फुटबल प्रतियोगितामा स्विडेन तेस्रो भएको छ। शनिबार अस्ट्रेलियालाई उसकैको घरेलु मैदानमा 2-0 गोल अन्तरले पराजित गर्दै स्विडेन विजयी भएको हो। सनक्रप स्टेडियम ब्रिस्बेनमा भएको खेलमा स्विडेनले पेनाल्टी मार्फत अग्रता लिएको थियो। 30औं मिनटमा पाएको पेनाल्टीमा फ्रिडोलिना रोल्फोले गोल गरिन्। पहिलो हाफ बराबरी भएको खेलमा स्विडेनले दोस्रो हाफमा एक गोल थप्यो। कोसोभरे अस्लानीले 62औं मिनटमा गोल गरेपछि स्विडेनले अग्रता दोब्बर पार्यो। त्यसपछि थप गोल हुन नसकेपछि स्विडेनले तेस्रो स्थानमा रहँदै प्रतियोगिता टुङ्ग्याएको हो। आयोजक अस्ट्रेलियाले चौथो स्थानमा चित्त बुझाएको छ। प्रतियोगिताको फाइनल खेल आइतबार दिउँसो 3:45 बजे स्पेन र इङ्ल्यान्ड बीच हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भोलिदेखि संसद खुल्ने दावी गरेका प्रधानमन्त्री प्रचण्डले छलफल नै आह्वान गरेनन्। उच्चस्तरीय समिति बनाउने एमालेको अडान कायमै, सत्ता गठबन्धनमै मतभेद। कोशी प्रदेशमा विश्वासको मत जुटाउन काङ्ग्रेस माओवादीको दौडधुप, 15 र 10 करोडको अफर आएको राप्रपा अध्यक्ष लिङ्देनको खुलासा, एमालेको आफ्नै रणनीति। सुन प्रकरणमा माओवादी नेतालाई अनुसन्धानको दायरामा नल्याएको भन्दै आलोचना, तथ्य र प्रमाण देखिए आफ्नै नेतालाई पनि नछोड्ने गृहमन्त्रीको दावी। स्पेनकी राजकुमारी लियोनर राष्ट्रिय सेनामा भर्ती, 17 वर्षीय राजकुमारीले 3 वर्ष सैन्य तालिम लिने, सेनामा भर्ती भएपछि उनको विश्वभर चर्चा। र फिफा महिला विश्वकप फुटबल प्रतियोगितामा स्विडेन तेस्रो, अस्ट्रेलिया उसैको घरेलु मैदानमा पराजित। फाइनल खेल आइतबार स्पेन र इङ्ल्यान्ड बीच हुने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।